4वटा 5वटा बटाई किनेर लिएर आएँ।
ए हजुर।
त्यसले 5वटामा 3टा 4टा पोथी एकटा होला भाले, त्यति ल्याएको थिएँ। अनि अन्डा पार्न थालो त्यसको ल्याएको 2-4 दिनबाट।
कति हाल्नु भएको छ हाँस चाहिँ?
यहाँ 80-100वटा जति कति छन् हौ, सबै 100वटाको रेसियोमा हुनुपर्ने।
100वटा जति छन् है। ए लोकल कुखुरा पनि रहेछ नि त यहीँ।
लोकल कुखुरा पनि छन्, बटाइको भयो, कुखुरा भयो, माथि यहाँ कालिजका पनि छन्, अलिअलि अन्डा ल्याएर हालेको।
को बटाइको भाग भयो यो कुखुराको। हजुर। ए कालिजको। ए हजुर, टर्कीको।
यहाँ टर्की पनि छ, हाँस पनि छ।
हजुर। ए उता
दाना पानी अलिकति कम्ती भयो केही भयो भने चाहिँ बिस्तारै नि साथी नै ठुङ्न थालिहाल्छ, ठुङ्गा ठुङ गर्ने, आफू आफू खान थाल्छन् उनीहरू।
ए आफूले आफू खान थाल्छन्।
यो चाहिँ साह्रै नराम्रो भोगेको त्यो त कति मारियो मारियो कति फ्याँक्यो, अब त्यो थाहा भयो, त्यो पहिले पहिले थाहा पनि भएन।
यहाँ पनि त्यस्तो भोग्नुभयो है। नमस्ते, म माझा गरे। दर्शक, आज म मेचीनगर नगरपालिकाको यो काँकरभिट्टाभन्दा केही मास्तिरपट्टि छु र एकजना 25 वर्षीय युवाको अथवा युवाले गर्नुभएको कृषि सम्बन्धी प्रगति के के छ त, उहाँले के के गर्दै हुनुहुन्छ, उहाँको फर्ममा के के छ भन्ने चाहिँ केही जानकारी लिउँ भनेर म आज चाहिँ काँकरभिट्टा आएको छु। नमस्ते, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ राहुल बाँसकोटा, घर मेरो बसाइ यहीँ हो, यता घर, यसो यहाँनिर फार्म यसो सानो सानो सञ्चालनमा छ।
हजुर हजुर हजुर। कति वर्ष अगाडिदेखि गर्नुभयो?
मैले गरेको 76 सालदेखि हो, 2076 सालदेखि म 11-12 पढ्दैदेखि नै, 11-12 पढ्दैदेखि सुरु गरेँ।
2076 सालदेखि सुरु गर्नुभयो। कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा अब 16मा एसई दिउँ, अनि 17-18 वर्षमा, 17-18 वर्षदेखि गर्न थालेको पेसामा पढाइ साथसाथै।
हजुर। पेसामा पनि लाग्नु, पढाइ साथसाथै। अनि यो पेसाले पढाइलाई असर गरेन?
गरेन सर। अब यसो हुन्थ्यो, अब पढेको मैले धुलाबारी कलेज हो, धुलाबारी मावि माथि।
हजुर
बिहानै अब अलि छिटै उठ्नु चाहिँ पऱ्यो, उठ्नु पऱ्यो, त्यसपछि उठेर यिनीहरूलाई चारो पानी सानी दियो ओरो, अब आफू ब्याग स्याग बोको कुदो कलेज, अनि भरे आयो आरामले के हुँदैछ यसो निहालो, कसले कसले पानी सकेका छन् के सकेका छन्।
हजुर। हजुर।
त्यतिखेर यस्तो यो अहिले चाहिँ अटोमेटिक छ सबै पानी, अहिले चाहिँ अब हालिरहनु पनि, त्यतिखेर चाहिँ पानी सानी हाल्नुपर्ने गर्नुपर्ने थियो र अलिक गाह्रो थियो, त्यही पनि टाइम म्यानेज हो, म्यानेजमेन्ट गर्दाखेरि त्यस्तो नपुग्ने केही हुँदैन।
ए हजुर हजुर। अहिले तपाईँसँग चाहिँ के के छ, के के राख्नु भएको छ खास?
मसँग अहिले अब फर्स्टबाटै हेरौँ होइन, यहाँनिर एक दिने चल्ला छन् कालिज ए बटाइका एक दिने चल्ला ए यिनीहरू 150-200 कति छन् हौ।
हजुर। ए हजुर। ए यो एक दिन ए हजुर। कतिको सङ्ख्यामा छन् करिब? 150-200को सङ्ख्यामा छन् है।
हजुर हाराहारी लगभग अब गनिएन होइन, घरैमा निस्केका हुन्, घरमै ह्याच गरेको हो।
हजुर। ए तपाईँले घरमै ह्याचिङ गर्नुहुन्छ यिनीहरू? हजुर
यिनीहरूको माउहरू घरमै राख्ने गरेको छ, यहाँ माउहरू छ, माउ पनि यहाँ मेलै सुद्धा हेरौँ न, मैले यो लगाइदिएँ ल ढोका।
हजुर। हुन्छ हुन्छ हुन्छ, लगाइदिनु। ए यो चाहिँ एक दिने चल्ला भयो।
यो चाहिँ एक दिने चल्ला भयो।
जस्तो अब यो चल्लाहरू नि अलिकति म बिक्री वितरणमा पनि थोरै पसिहालेँ ल।
हजुर हजुर हजुर,
जस्तो तपाईँले यो एक दिने चल्ला यसरी तयार गर्नुभएको छ, यो पनि बिक्री हुन्छ तुरुन्तै?
यो पनि बिक्री हुन्छ। यो एक दिने चल्ला 35 देखि 40 रुपियाँ गोटाले जान्छ, त्यसरी जान्छ।
ए त्यसरी जान्छ है। ए हजुर।
अनि त्यसपछि अब जति ऊ बढ्दै गयो त्यति अलिअलि दाम अलि महँगो महँगो हुँदै जान्छ। जब खाने बेलाको हुन्छ, खाने बेलाकोलाई चाहिँ 150 रुपियाँ गोटाले त्यसरी जान्छ।
हजुर। 150। हजुर। यो चाहिँ जस्तो यो कति दिन जतिको भयो हाराहारी यिनीहरू?
यो 15 देखि 20 दिन हो त्यस्तै हाराहारीमा, 15-20 दिनको भयो।
15 देखि 20 दिनको भयो है यिनीहरू।
हजुर
यो अब बिक्री गर्दाखेरि कतिमा जान्छ?
यिनीहरू बिक्री गर्दा त्यही 70, 80, 100 हो त्यस्तै हेरी हेरी।
ए त्यसरी जान्छ है।
हजुर
यो ज्यादा जसो चाहिँ कस्तो लानुहुन्छ मान्छेले, पाल्ने गर्ने लानुहुन्छ कि मासुकै लागि चाहिँ बिक्छ तपाईँकोबाट?
मेरो ज्यादा चाहिँ मासुकै लागि पनि जान्छ, अनि अलिअलि अन्डा पनि जान्छ।
हजुर
अन्डा चाहिँ अब आफ्नै ह्याचिङ भएर सबै अब आफ्नैमा आफैलाई चाहिन्छ र खासै त्यति अन्डा चाहिँ दिनलाई पुगेको छैन, होइन भने सबै अन्डाको मासुको लागि यता यो सानो चल्ला पाल्नेले लिएर जानुहुन्छ।
हजुर।
कसैले हुर्केकै अब हुर्काउन सक्दिनँ भन्नुहुन्छ, हुर्केकै पनि लानुहुन्छ, कसैले अब सक्छु भन्नुहुन्छ, सानो चल्ला लानुहुन्छ।
लिएर जानुहुन्छ है। हजुर हजुर।
त्यहाँ छन् यी माउ चाहिँ यहाँ छन्।
यसलाई अलिकति तपाईँ बोल्नु हुँदा हुँदा यसलाई अलिकति रिस्क चाहिँ थोरै छ होला है हुर्काउनलाई, कतिको समस्या छ?
हजुर सानो चल्लामा चाहिँ रिस्क छ। अब हेर्नु न, सानो छैन यत्रै, अब अन्डै यत्रो हुन्छ, अन्डाबाट निस्केको चल्ला कत्रो होस् होइन।
हजुर
अब तिनीहरूलाई मसिनो चारो पानी, पानीमा डुब्ला कि भनेर त्यो भाँडामा ढुङ्गा वरिपरि राखेर नडुब्ने तरिकाले पानी खुवाउनु पर्यो।
हजुर। त्यो हेरौँ न कसरी पानी राख्नुहुन्छ, हेर्न सकिन्छ?
अनि ए पानी राख्ने सकिन्छ।
हुन्छ।
म चाहिँ यहाँ मुढामा चढेर अलि अग्लोमा
ए हुन्छ ल।
यहाँ यहाँनिर यी यसरी ढुङ्गा राखेपछि उनीहरू ती माथि आउँछन्, यी ती पानी खान्छन्, डुबेनन्।
ए यसरी। हजुर। त्यही खान्छन् है।
यता चारो खान धमाधम छन् सबै।
हजुर। यिनीहरूलाई चारो चाहिँ के दिनुहुन्छ?
यिनीहरूलाई चाहिँ त ब्रोइलरकै चारो मसिनो जिरोको चारो आउँछ, अनि त्यही चारो मजाले खाइरहेछन् यिनीहरू।
ए ब्रोइलरको चारो हो। ए हजुर। ए मजाले खाइरहेछन् है। हजुर। ए यो चाहिँ जे होस् तपाईँले आफै सिक्नुभयो यति?
हजुर। अनि अर्को छ यिनीहरूलाई हिटको लागि पनि व्यवस्थापन चाहिँ, हिटको व्यवस्था चाहिँ त्यो देखिन्छ, उयो पर बल्ब देखियो नि, हो त्यो बल्ब छ होइन, त्यो चाहिँ हिटिङ बल्ब हो परको।
ए हजुर, देखिएला यहाँ? हजुर हजुर। ए त्यो परको। हजुर।
अनि यहाँ छ त्यसको कन्ट्रोलर चाहिँ, यहाँ सेन्सर, यहाँ झुन्डी पनि रहेछ नि यहाँनिर, यो बिचको यो झुन्डिएको चाहिँ सेन्सर हो होइन।
ए यो बिचको। हजुर हजुर।
यहाँ कन्ट्रोलरमा, यहाँ कन्ट्रोलर यता निकाल्नु त, यो यहाँ कन्ट्रोलर छ यहाँ, यसलाई ठिक्क लगाइदियो, टेम्परेचर बनाइदियो, बनाइदिएपछि त्यतिमै अफ हुने अन हुने।
ए हजुर। ए यो चाहिँ कन्ट्रोलर? ए ए हजुर। यो कति कति डिग्री हुनुपर्छ खास?
अहिले 33.8 देखाइरहेछ, मुनिको चाहिँ ह्युमिडिटी हो, माथिको चाहिँ टेम्परेचर हो।
हजुर हजुर
अहिले त्यही टेम्परेचरले भइरहेछ, ठिक्क 30देखि 35को बिचमा बनाइदिएको छु।
हजुर।
30 सानो चल्लालाई 30देखि 35मै राख्छन्, अनि त्यसले गर्दाखेरि ठिक्क कन्ट्रोल भइरहेको छ।
30देखि 35।
त्यो घटाउने बढाउने बल निकाल्ने कुन हाल्नु ओर्नु त्यो भनिरहनु परेन, आफै कन्ट्रोलरले ठिक्क त्यहाँ चाहिने मात्रामा हिट दिन्छ।
ए त्यो परेन, आफै त्यो कन्ट्रोलरले आफै कन्ट्रोल गर्छ।
हिट दिएपछि उनीहरू बाँचिहाल्छन्, त्यस्तो ठुलो साह्रो छैन यिनीहरू।
हजुर, त्यसो साह्रो छैन है।
हजुर, फेरि केही रोग नलाग्ने प्रजातिमा पर्दो रहेछ।
ए यसलाई केही रोग लाग्दैन है?
हजुर, उनीहरूले खान पाएनन् भने साथी मारेर भए पनि खान्छन् र अगाउँछन्, मारेरै खान्छन्।
हजुर। ए ऊ त्यो एउटा ठुलो चाहिँ के कुखुरा चल्ला?
एउटा कुखुरा चल्ला छ, एउटा चाहिँ अलिक त्यो राम्रो जातको भेटियो र सँगै राखिदिएको।
ए त्यही सँगै राखिदिनु भयो। अलिक गर्मी चाहिँ भएछ नि यिनीहरूलाई अहिले
अलिअलि गर्मी चाहिँ हुन्छ, तर माथि स्प्रिङ्कल लगाएको छ टिनमा, टिनको माथि स्प्रिङ्कल छ, त्यो नि बाहिरबाट हेरौँला एकछिनमा।
त्यसको माथि टेन्टको माथि। हजुर। ए हुन्छ। जस्तै यो अलिकति अब यता आउँ ल।
अब यता
जस्तै यो अब यो तलको मासुको भयो होइन, यो सबै मासुको।
यहाँ तलको मासुको भयो, यसपछि यहाँ बिचमा जाऊँ न हामी।
हजुर, यो बिचको
यसमा यहाँ चाहिँ यी चाहिँ भनेको अन्डा पार्ने माउ हुन्, अन्डा पार्ने हुन्।
यी चाहिँ अन्डा पार्ने। हजुर।
यो अब प्राय निकाल्न यस्तो छ, यहाँ प्रायः जसोले चाहिँ यहाँनिर यो बाक्सामा पार्छ, कुनै कुनैले चाहिँ अब धेर भिडमभिड भएको बेला के यता बाहिरै पार्छ।
यो अन्डा निकाल्न त समस्या हुन्छ नि फेरि, कहाँ कहाँ पार्छ होला है? हजुर हजुर।
यहाँनिर यहाँ हेर्नु है, अब
हजुर।
यो सबै निस्किन ठिक्क माउ आएर यहाँ आएर अन्डा पारेपछि यी सर झरेर यता यहाँनिर आउँछ।
ए हजुर। ए सर र यता आयो। ए ए ए हजुर।
अनि यति सरक्क निकालो, ट्रेमा ल्यायो, थपक्क बास्केटमा थापो, यो लगाइदियो।
अहिले कति अन्डा उत्पादन हुन्छ तपाईँकोमा यहाँ?
दिनमा त्यही 15-18वटा हो त्यस्तै लगभग हो, त्यस्तै रेसियोमा पार्छन्, पार्दैछन् अन्डा।
त्यसरी नै पार्दैछन् है।
हजुर
अनि मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो अब यो तपाईँले यसरी बटाइ पाल्नु भएको छ नि, यो अब जस्तो यो माउहरू, यो अन्डा दिने माउहरू जुन छ नि यहाँभित्र होइन, यिनीहरूको उमेर चाहिँ कति भयो?
हजुर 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 हजुर।
करिब
यिनीहरूको उमेर लगभग त्यही 6 महिना जतिको भयो होला।
6 महिना जतिको भयो है।
हजुर, 1.5 महिनादेखि अन्डा पार्न सुरु गरिहाल्छ।
हजुर।
अनि त्यसपछि यिनीहरू 6 महिना लगभग 2 वर्षसम्म पार्दो रहेछन् राम्रै।
यो 2 वर्षसम्म पार्छ है। दाना खाने यिनीहरूलाई चारो खाने चाहिँ यो बनाइदिनु भयो डोँड।
चारो खाने चाहिँ बाँसको यो डुँड बनाएर काटेर डुँड बनाइदिएको, यी खान्छन्, यी जे छ सामग्री यसरी।
आफूसँग जे छ सामग्री त्यही राखेर यसलाई बनाउने। एक ठाउँमा मात्रै राखिदिनुहुन्छ चारो,
चारो यहीँ एक ठाउँमा राखिदिन्छु, पालो खाइहाल्छन्, भरि राखिदियो।
पालो गर्दै खान्छन्। हजुर।
अनि
यो तपाईँले जब यसरी सुरु गर्नुभयो व्यवसाय होइन, तपाईँ कसरी उत्प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँलाई?
हजुर उत्प्रेरणाको पनि यो चकचकैबाट गर्दा गर्दै भन्दा नि हुन्छ। के भयो भने म पहिला बटाइ अब अलिअलि गाईँ गुइँ हल्ला सुनिन थाल्यो।
हजुर।
अनि एउटा खोर बनाएँ, त्यो खोर अब त्यो निकै अगाडिको त्यो खिया लागेर फ्याँकिसक्यो। त्यो खोरमा 4वटा 5वटा बटाइ किनेर लिएर आएँ।
ए हजुर।
त्यसले 5वटामा 3टा 4टा पोथी एउटा होला भाले, त्यति ल्याएको थिएँ। अनि अन्डा पार्न थालो, त्यसको ल्याएको 2-4 दिनबाट अन्डा पारो। अब अन्डा पारेर अनि यसो सुरुको त खाइयो ओरियो पनि आँखा भन्दै। अनि त्यसपछि कस्तो भने एउटा कार्टुनमा अनि यसो युट्युबतिर हेरियो ओरियो चल्ला निकाल्ने निस्किँदो रहेछ भन्ने थाहा पाइयो भनौँ न।
हजुर।
अनि त्यसपछि एउटा सानो जिरोको बल्ब ल्याएँ, 5 वाटको जुन आउँछ नि रातो बल्ब सानो हो त्यो ल्याएँ।
हजुर हजुर
अनि त्यसपछि ल्याएर पानीको लागि ह्युमिडिटी बनाउनका लागि त्यहाँ पानी पनि राखिदिएँ, बोटिकामा पानी राखिदिएँ, ह्युमिडिटीको पनि भयो।
हजुर।
अनि टेम्परेचर कन्ट्रोलको लागि त्यो फेनको डिमर पनि लगाएर ज्वरो नाप्ने त्यो के भन्छ हौ थर्मोमिटर लगाएर ठिक्क 100 डिग्री फ्यारेनहाइट बनाएर ठिक्क हो त्यसो आफूले यस्तो कन्ट्रोलमै राखेँ।
थर्मोमिटर। हजुर।
कन्ट्रोलमै राखेर गरेको लगभग 15-16 दिनमा त नि चल्ला निस्क्यो। 8वटा कि 9वटा कतिवटा हालिरहेको थिएँ, 3-4वटा कि 5वटा यस्तै 3-4-5वटा लगभग यस्तै रेसियोमा निस्क्यो चल्ला। ओहो निस्किने पो रहेछ, खुसी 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 नि त्यो भिडियो गरेर राखिरहेको छु मैले त्यो चल्ला निस्केको त्यो बेलाको नि।
खुसीको सीमा रहेन होला त्यो बेलाको।
अब म पनि त्यतिखेर त्यही 11मै मात्रै पढ्थेँ होला हौ त्यतिखेर।
हजुर।
त्यो सुरुमा त्यसरी त्यो त सोखले पालेको हो, त्यसै पढ्थेँ। अनि म र बुइनी भएर भिडियो गरेँ मऱ्यौँ हुँदो रहेछ भन्ने त्यतिखेर त्यो पछि अब कति चल्ला निस्के होइन, त्यसमा त्यस्तो खुसी भएन, त्यसमा त्यति साह्रो खुसी भएको थियो क्या।
हजुर। होइन, त्यो तपाईँको पहिलो सफलता हो नि त, पहिलो उपलब्धि।
हजुर पहिलो उपलब्धि।
ठ्याक्कै यो अब मैले सोधिहालेँ ल, यो कति सयको व्यवसाय सुरुको?
हजुर यो त सुरुको यो त स्वयमै होला।
1000 पुग्यो कि 100मै रह्यो?
अनि अब त्यो भयो, अनि त्यसपछि अब हुने रहेछ है भन्ने होइन।
100कै हो?
अनि त्यसपछि होइन चल्ला किनेर चाहिँ ल्याइयो है। ल त्यतिखेर 40 रुपियाँ गोटा थियो होला यो बटाइको चल्ला, 40-50 रुपियाँ यस्तै कति गोटा थियो, 60 50-60वटा चल्ला ल्याइयो।
हजुर।
चल्ला ल्याएर बेचियो पनि, त्यसलाई बेचियो पनि अलिकति चाहिँ त्यो बेचेकोले त त्यो चल्लाको दाम उकासिगयो, चल्ला र चारो, अनि त्यसको फाइदा मात्रै राखियो। फाइदा मात्रै राखियो त धेरै पनि होइन, त्यही सोख हिसाबले नै, सोखिन हिसाब सोखको हिसाबले नै राखियो।
ए हजुर।
अनि त्यसपछि एउटा कन्ट्रोल लिएर आएँ, ल्यायो। अनि पाण्डेङ गएर माछा कार्टुन ल्याएर कन्ट्रोल लगाएर चल्ला निकालेको त त्यतिखेर त त्यति त फर्स्ट टाइम गर्दा मेरो लगायत 95% रिजल्ट आइरहेको थियो बट्टाइको अन्डामा। त्यति त अहिलेसम्म, अहिले बरु धेर जानेपछि बिग्रिन्छ भनेर होला कि त्यस्तो साह्रो आउँदैन, कम्तीमा पनि 80-85को रेसियो पर्सेन्टको रेसियोमा आउँछ चल्ला निस्किँदाखेरि।
हजुर।
अब त्यतिखेर त्यस्तो निस्किरहेको थियो र अहिले अब हुँदै हुँदै त त्यसैलाई बढाउँदै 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 गऱ्यो। अनि कुखुराको चाहिँ फेरि किनेर ल्याइएन। के थियो भने अब हजुर बट्टाइको अब यसरी ह्याचिङ गर्न थाल्यो होइन, गर्दै आफै बेच्दै आफै गर्दै गर्न थालेपछि बाहिरबाट सुन्नु पनि भयो अरू अरू मान्छेले होइन।
ए कुखुरा आफै? ए हजुर।
त्यसपछि अनि लु मेरो पनि अन्डा छ ह्याचिङ गर्दैन त भन्नुभयो, ल्याउनु भयो, के गर्ने त, लु तँ आधी राख म आधी राख्छु भन्ने हिसाबले त्यसरी उहाँहरूले नै त्यो प्रस्ताव भनौँ न, त्यो प्रस्तावै राख्नुभयो।
ए ए ए
अनि हुन्छ भने मेरो पनि थिएनन् त्यतिखेर। यो खोर होइन, यता माथिको रुम ठुलो रुम थियो, आफ्नैमा घरकै माथि हल रुम थियो, हल रुममै अनि त्यसरी अब सबैका चल्ला निस्किन्थे, आधी आधी पारो आधी आधी गर्दा गर्दै अब त्यहाँ खोर त्यो रुममा अटाइ नअटाइ भयो।
ए आफ्नो घरको माथि भनेपछि 5वटा बटाइले व्यवसाय बनायो,
5वटा बट्टाइले व्यवसाय बनायो। त्यो त्यसरी नै बुझौँ, त्यो सोखको हिसाबले राखेको थियो, सोख नै पछि व्यवसायमा कन्भर्ट भयो।
त्यसरी बुझौँ न होइन? हजुर। अनि यो बटाइ पाल्दाको चुनौतीहरू होइन, यसो चुनौतीहरू चाहिँ के के महसुस गर्नुभयो तपाईँले?
हजुर चुनौती पनि छ। सानोमा हुँदाखेरि अब यो हिट एन्ड लाइटकै हिटकै लगभग तातो चाहिँ चाहियो होइन, गर्मीमा त तातै हुन्छ, मेन भनेको जाडोमा हो।
हजुर।
जाडोमा चाहिँ अलिक चिसो भयो ओऱ्यो भने उनीहरू ठाडा खुट्टा लाउने, तनक्कै तन्किएपछि सक्यो हो, त्यस्तो हुन्छ।
जाडोमा। ए ए ए ए त्यसलाई गर्मी चाहियो।
अलिक गर्मी चाहियो यिनीहरूलाई, बरु यस्तो अब टिनको तातो यहीँ छ नि होइन, यिनीहरूले त्यस्तो साह्रो पर्दैन।
हजुर।
जाडो चाहिँ भयो भने यिनीहरू गए सक्यो।
सक्यो।
अनि त्यसरी अनि तातो चाहिँ चाहियो, तातोले गर्दाखेरि अलिक ठुलो भएपछि फेरि दाना पानीमा, दाना पानी अलिकति कम्ती भयो के भयो भने चाहिँ बिस्तारै अनि साथी नै ठुङ्न थालिहाल्छ, ठुङ्गा ठुङ गर्ने आफू आफू खान थाल्छन् उनीहरू।
ए आफूले आफू खान थाल्छन्।
यो चाहिँ साह्रै नराम्रो भोगेको त्यो त कति मारियो मारियो कति फ्याँक्यो, अब त्यो थाहा भयो, त्यो पहिले पहिले थाहा पनि भएन त्यस्तो हुँदो रहेछ भनेर ठिक्क ठिक्क हिसाबले दियौँ।
यहाँ पनि त्यस्तो भोग्नुभयो है?
अझ चाहिँ अब यो ब्रोइलरको चारो चाहिँ दिनै पर्ने रहेछ, बट्टालाई चाहिँ दिनै पर्ने रहेछ।
ए दिनै पर्ने रहेछ।
ब्रोइलरमा अब चारो बचाउनका लागि अब अलिअलि भुस मिसाएर दिन थालियो, भुस मिसाएर दिन थाल्दाखेरि त्यो ठुङ्गाठुङ गरे, त्यसपछि त लोभले लाभ लाभले बिलाप भने जस्तै झन् गाह्रो भयो नि।
झन् गाह्रो भयो।
त्यसपछि बिस्तारै गरेपछि त अब जाने नै।
किनभने अब यिनीहरू त यो खुल्ला रूपमा अब चरेर बाँच्ने अब होइन पन्छीहरू हो।
हजुर धानबारीतिर हुने
अब यसरी हामीले अब केजमा राखेको छौँ, यसरी खोर बनाएर राखेका छौँ होइन, त्यो हुँदाखेरि अब यिनीहरूलाई जस्तो खानेकुराको त निकै नै आवश्यकता पर्छ नि त, त्यही कारणले आफ्नै साथी खाइदिने।
हजुर पर्छ, आफ्नै साथी खाइदिए त्यो खाएर।
तपाईँको यतापछि चाहिँ पछाडि खोर खाली छ नि अहिले,
यता अहिले चाहिँ खोर खाली गराएको अब नयाँ हाल्नको लागि नि, अब पुरानो यता यहाँ चाहिँ कुखुरैहरू हुन्, सबै कुखुरै लोकल कुखुरै कुखुरा हो।
यता के राख्नुहुन्थ्यो चाहिँ? ए लोकल कुखुराहरू? ए हजुर।
त्यसो अहिले खाली गराएर अर्को फार्म माथि मासतिर छ, त्यहाँ माथि राखिरहेको छु।
ए अलि माथि राख्नु भएको छ?
अब यहाँ खाली गराएर सबै अब दबाई सबाई छर्केर ओरेर यिनीहरूलाई साफ गरेर यो सबै सोर्न लगाएर मान्छेलाई भर्खर खाली गरेको 2-4 दिन हुँदैछ, 2-4 दिन हुँदैछ, सबै खाली गराएर अनि उहाँबाट लिएर आउनै छ।
हजुर। हजुर। ए 2-4 दिन हुँदैछ है। हजुर।
यहाँ कालिज पनि अहिले छ, कालिज पनि लगभग सबै बेचिसकेर यहाँ अलिकति मात्रै यसो हुर्काउँदै गरेको मात्रै हो।
कालिज पनि राख्नु भएको रहेछ है अलिअलि। ए बच्चा यसो हुर्काउँदै गर्नुभएको?
कालिज पनि अहिले चाहिँ सकिरहेछन्, सकियो कालिज।
हजुर। कालिज सक्यो है। अनि यो जस्तो अब यो तपाईँको ठाउँ त अब साँगुरो छ, सानो छ होइन यहाँ, अब कुखुराहरूलाई अलिकति हिँड्ने ओर्ने ठाउँ पनि चाहिन्छ नि लोकल कुखुराहरूलाई, त्यो चाहिँ कसरी म्यानेज गर्नुभएको छ यो ठाउँमा?
हजुर अलिअलि चाहिँ त्यो चाहिँ के छ भने अब यो
हजुर।
यहाँ अब कुखुराको अब सानो चल्लाको पार्टेसन अब त्यता अलिअलि त छ होइन, त्यो अब त्यो हुर्काउने ब्रुडिङ त्यो ब्रुडरै हो, त्यो बटाइकोदेखि मुनिको त्यहाँको ब्रुडिङ नै हो, त्यहाँबाट ब्रुडिङ गऱ्यो, त्यसपछि यता राख्यो, त्यसपछि यता बाहिरै छोडिदियो, यता छोडिदियो, जालीमाथि टेक्छन् सुली सुली।
हजुर हजुर हजुर। ए ए तपाईँले जाली लाउनु भएको रहेछ नि त है।
हजुर सबै जाली लगाइरहेको छु मैले।
यति हुँदा चाहिँ जस्तो दिसा पिसाब सुली अड्केन?
ए सुली सुली अड्केन, सिधै भुइँमा खस्यो, सोर्न उतैबाट गयो, अब कसलाई चाहिन्छ सुली लानु भनिदियो।
हजुर हजुर।
सुली त जसलाई चाहिन्छ उहाँलाई सुली बेच्ने गरेको छैन, जसलाई चाहिन्छ सुली लिएर जानु भनिदियो।
ए जसलाई चाहिन्छ उहाँले लैजानुहुन्छ।
त्यति गरेपछि सफा आफू पछि पनि रहनु परेन, सफा गरेर।
हजुर।
अब आफ्नो अब त्यत्रै धानबारी पनि छैन, केही पनि छैन, हाल्ने ठाउँ पनि। अनि जसलाई चाहिन्छ लानु भन्दै आउनुहुन्छ लानुहुन्छ, सजिलो छ मलाई पनि।
बरु जसलाई चाहिन्छ लैजानुहोस्। हजुर। यतापट्टि चाहिँ चर्ने ठाउँ बनाउनु भएको?
यतापट्टि चाहिँ चर्ने, अनि यहाँ छ ढोका, यहाँनिर ढोका, यहाँबाट जान्छन्, यहाँ चरेर भयो बाहिर निस्किन्छन्, बाहिर चर्छन् ओर्छन्, रुखबुटा छन्, छहारी छ, छहारीतिरै बस्छन्, जाली लगाइदिरहेको छु।
ए यिनीहरूको यहाँबाट जान्छन्, बाहिरतिर चर्छन्। हजुर। ए जाली लगाइदिनु भएको रहेछ है। यता यो अर्को के अर्को खण्ड हो त्यो अर्को भाग?
ए हजुर यो अर्को खण्ड हो, यता चाहिँ प्यारेन्टहरू पनि छुट्टै यता राख्ने गरेको छ।
ए यतापट्टि चाहिँ नि।
अहिले चाहिँ अब केही छैन, सबै निकालेको छु। अब लगभग ठ्याक्कै 1 किलोमिटर छ, जाउँ त्यहाँ पनि जाउँ।
तपाईँको अर्को फर्म कति माथि छ? जाउँ न अहिले हामी त्यहाँ पनि हेरौँ न ल। किनभने जस्तो मैले तपाईँको भिडियो चाहिँ किन निर्माण गरिरहेको छु भने नि, अब तपाईँ एकजना यो कलिलो उमेरमा युवा व्यवसायी होइन, युवा अवस्थामै तपाईँ अब विदेश जान्छ नि त साथीभाइ त, तपाईँलाई चाहिँ विदेश जाउँ जस्तो लागेन?
हजुर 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 हजुर
मैले कुरा अर्कातिर मोडेँ है।
ठिकै छ। त्यस्तो खासै लागेन हौ मलाई चाहिँ, लागेन।
लागेन है?
यी अब सानैदेखि नै यस्तै यस्तैमा मलाई चाहिँ रहर लाग्ने, रहरले गर्दाखेरि व्यवसाय भयो, व्यवसाय भएपछि यसैले अड्कायो मलाई भनौँ न। अब यसैमा भुलिआयो, यसैले भुलिआयो मलाई, आएन।
अब अड्कायो, विदेश जाने सोच आउँदैन।
अब आउँथ्यो, यो थिएन भने आउँथ्यो होला। अब जागिर 9 to 5 गर्दा गर्दा हैरान हुन्थ्यो होला, के हुन्थ्यो। यो मस्त सजिलो छ, सजिलो काम यो, आनन्द।
आनन्द छ।
बिहान र बेलुका चाहिँ आउनै पऱ्यो, भ्याउनै पऱ्यो।
हजुर
अनि होइन भने त दिनभरि चाहिँ मस्त आनन्द, घरमै दिनभरि सुतो, यसो गाडाङ गुडुङ केही गऱ्यो भने यसो आयो हेऱ्यो, अनि आनन्द छ।
हजुर। नत्र आनन्दै छ।
नभए मैले चाहिँ पानीको यो सबै अघि त्यहाँभित्र देखियो नि अटोमेटिक पानी, ए धाराबाट यो पनि आफै कनेक्ट गराएको है मैले, यहाँ धाराबाट यहाँ पाइप लगाएर त्यसपछि यसमा जम्मा हुन्छ, यसमा जम्मा हुन्छ।
हजुर हजुर। ए ए ए हजुर। यसमा जम्मा गर्नुहुन्छ।
यहाँ कट अफ गर्ने भित्रै छ एउटा सानो, त्यो भरिएपछि कट हुन्छ।
हजुर।
अनि त्यसपछि फेरि ऊ भएपछि यहाँबाट अनि पाइप हुँदै पाइप लाइन जोडेर सबै खोर खोरको त्यो कप कप हुँदै सबै उनीहरूलाई पानी पुग्छ।
पाइपलाइन जोडेर। हजुर।
त्यसो गर्दाखेरि आफूले पानी दिइराख्नु परेन, सजिलो सहज भयो।
सहज भयो होइन।
चारो चाहिँ दिनु पऱ्यो पानी।
स्प्रिङ्कल कता छ?
स्प्रिङ्कल ए जस्तै यहाँबाट अर्को कनेक्सन, यहाँ हेर्नु त, यहाँ अर्को कनेक्सन छ, यो पाइप भयो, यो पाइप भयो, यहाँबाट अब स्प्रिङ्कल अब यता यहाँ बरेन्डाबाट देखिएला, बरेन्डाबाट आउँछ।
हजुर। ए यो अर्को कनेक्सन। हजुर। ए हजुर। देखिन्छ। ए तपाईँले यहाँबाट जोडेर यो टिनमाथि लगेर स्प्रिङ्कल राखिदिनु भयो।
हजुर, त्यहाँ स्प्रिङ्कल राखिदिइरहेको छु, ऊ आफै अन भयो।
ओहो, आरो आफै
त्यो स्प्रिङ्कलको टाइमर पनि म तपाईँलाई एकछिन अब भित्रबाट यसको कनेक्सन पनि देखाउँछु।
यो यसको टाइमर राख्नु भएको छ है।
यसको टाइमर राखिरहेको छु, आफै अन।
यो कति कति समयमा यो यसरी घुम्छ?
यस्तै 30 सेकेन्ड र 90 सेकेन्ड यस्तै के गरिरहेको छु मैले पनि, पोहोरदेखि नै गरेको, त्यही त्यसमै छोडिदिइरहेको छु आफ्नै दिमागले नै।
ए मिलाउनु भएको छ त्यो आफ्नै दिमागले।
अब यो कट भयो, अब एकछिन, अब यसले अहिले एकछिन टिन सेलायो, अब यो सेलाएर अब घाम चर्किरहेछ, यो ठिकै तातिएपछि एकछिनमा फेरि घुमिहाल्छ।
ए अब कट भयो है। हजुर। सुरु गरिहाल्नु। ए ए ल, ए यो चाहिँ स्प्रिङ्कलको टाइमर।
हजुर, यो स्प्रिङ्कलको टाइमर हो।
हजुर
यहाँ अहिले अफ छ, उता अफ छ, यो ठिक्क अब यहाँ 0 भइसकेपछि 30 सेकेन्डको लागि खोलिन्छ।
हजुर। यो 30 सेकेन्डको लागि खोलिन्छ।
हजुर, 30 सेकेन्डको लागि खोलिन्छ।
तपाईँले ठिक छ, ह्याचिङ चाहिँ कहाँ गर्नुहुन्छ?
ह्याचिङ चाहिँ माथि नै छ यता मेरो।
माथि। यो के राख्नुभयो?
यहाँ फाइटरको चल्ला छ नि, यहाँनिर फाइटरको चल्ला।
हजुर। ए फाइटरको चल्ला छन्?
हजुर, धेर छैन नि, आफ्नै घरकै युजका लागि मात्रै छन्।
कति छन् अहिले? आफ्नो घरको युजको लागि थोरै।
हजुर, त्यहाँ उचाल्नु त त्यो लड्छ कि
यसलाई उचालौँ अलिकति। ए कति दिनका हुन् यी?
यी हप्ता दिन जतिका होला।
हप्ता दिन जतिका भाइ?
हजुर,
ए
यता छ
ल, तपाईँको ह्याचिङ रुममा आइयो।
ह्याचिङ रुम। यसपालि फेरि मैले यहाँ नयाँ जुगाड गरिरहेको छु।
ए ए
यहाँ के गरिरहेको छु भने मेसिनबाट निस्केका चल्लालाई कुखुराले ओथारा मागो, यता कुखुरासँगै सबै चल्ला दिइरहेको छु, के हुँदो रहेछ एक्सपेरिमेन्ट गरौँ न भनेर नि।
हजुर। ए अँ ए
अब यहाँ बत्ती पनि यता अब भरे बेलुका चाहिँ यसरी बत्ती बालिदिन्छु, बेलुका त चिसो हुन्छ र होइन भने यहाँ 60-70वटा कतिवटा चल्ला छन्, एउटै माउलाई दिइरहेको छु, कस्तो के हुँदो रहेछ भनेर नि।
हजुर। हजुर। ए सबै यसैलाई।
अब यो
ऊ त्यो एउटा किचे मऱ्यो क्या एउटा यहाँ एउटा
कुन चाहिँ त्यहाँ एउटा थिचिया छ कि के भयो, एउटा एउटा उसमा
किचे जस्तो यस्तो होइन, यो अब यस्तो भइहाल्छ कुनै कुनै होइन, किचे छ।
अलिक थिचिया होइन छैन अररियाको।
ए अररिया। ए ए भनेपछि यसले सबैलाई राख्छ यहाँ,
सबैले सबै गुटुमुटु पारेर राख्छ।
उसको बच्चा कोराल्ने इच्छा पनि पुरा भयो।
उसको बच्चा कोराल्ने इच्छा पनि पुरा भयो मेरो नि। अब माउसँग बसेका चल्ला जे भए पनि भन्ने भएर र यसपालि कस्तो चाहिँ के चाहिँ हुँदो रहेछ भनेर यो मैले यो आजभन्दा अगाडि नै यस्तो एक्सपेरिमेन्ट गरेको छुइनँ, यत्रो धेरै चल्ला दिएर।
हजुर हजुर हजुर। किनभने धेरै चल्ला यसलाई जोगाउन गाह्रो भयो नि त।
यो यसलाई जोगाउन अलिक गाह्रो पऱ्यो आफैले, अब धेरै भएर पनि होला यो।
ए आफै नै टेक्ने रहेछ है कुनै। ओ होइन, हामी यसलाई नचलाउँ, फेरि यसले अहिले अरू पनि टेकिदियो भने घाटा हुन्छ। ए ल होइन, यसलाई धेर भयो चल्ला,
यसलाई चल्ला धेर चाहिँ धेर नै भयो।
किनभने टेक्दैछ कुनै कुनैलाई। ए
अलि यता यता गए त हुन्थ्यो, यो कुनो छोडेकै छैन, फेरि छुच्चो छ।
यसलाई छुच्चो छ है साह्रै।
छुच्चो, हात चाहिँ अब हाल्नै दिँदैन
होइन, यसलाई एकछिन बरु यतै नछोपी छोडिदिउँ होला, त्यो हुँदा यताउता घुम्छ कि।
बाहिर।
होइन भनेको यहीँ भित्रै यसले चाहिँ नछोपौँ भने।
ए यो गुम्सो नपारी त्यसो गर्दा नि हुन्छ। दिउँसो अलि हावा लाग्दैछ कि माथि चाहिँ अलि हावा लाग्दैछ र हावाले अलिक समस्या होला कि भनेर यी अब यसरी हेर्नु न, यी यसो ठुलो यताउति हिन्डुल गर्दा त ठुलै ठाउँ छ, त्यति अलि हिँड्दैन।
हजुर। ए समस्या होला कि भन्ने डर। हजुर। ए हजुर, हिँड्दैन।
भर्खर हिजोबाट मात्र बसेको चल्ला निकालेको, त्यसले गर्दाखेरि चाहिँ यो हुँदा चाहिँ के हुँदो रहेछ भने हिजो र आजमा चाहिँ यसो विचार गर्दाखेरि चाहिँ चारो भए ठाउँ बोलाउनु टुक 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 गरेर बोलाएपछि सबै चल्ला त्यही चारो भनेर सिधै आउँदो रहेछन्।
ए ए ए हजुर। हजुर। ए ए ए बानी लाग्छ।
अनि माउ भएसँगै झुम्मिने ओर्ने अलिक ठाउँ भएर चाहिँ अलिक चल्ला टेक्ने रहेछ जस्तो, अलिक साँघुरो हुने रहेछ।
अलिक साँघुरो भयो।
यो एक्सपेरिमेन्ट काम दिन्छ जस्तो लागेन।
ठिक छ, यसलाई अहिले एकछिन छोडौँ होइन।
अहिलेलाई छोडिदिउँ।
यतापट्टि ए मेसिन यहाँ छ।
अनि यहाँ छ मेसिन चाहिँ। हजुर,
ए यो तापक्रम चाहिँ कसरी मेन्टेन गर्नुभएको छ यता?
तापक्रम चाहिँ अब यो पनि आफै बनाएको हो मैले।
यो मिटर ए आफै?
यो चाहिँ मिस्त्री लाएर काठको बाहिर त्यो कन्ट्रोलरहरू चाहिँ किनेर नै ल्याएको हो होइन।
हजुर हजुर
अनि मिस्त्रीसँगै बसेर यस्तो यस्तो बनाइदिनु उस्तो बनाइदिनु भनेर मिस्त्रीलाई डिजाइन दिएर यो भित्र यो सबै बनाएर लाएर
हजुर। यसमा अहिले के को अन्डा राख्नु भएको छ?
यसभित्र बट्टाइ छैन, बट्टाइ भर्खर निस्क्यो। अब बट्टाइ यता अब नयाँ हाल्नै छ।
हजुर।
ए बट्टाइ हालेको छु होला हौ, एकचोटि पुलुक्क खोलेर पनि हेरौँ ल, मिल्छ एकैछिन।
हेर्न मिल्छ? ए ल, होइन असर गर्छ भने चाहिँ नखोलौँ है फेरि। ए यसरी बनाउनु भएको छ।
हजुर, बटाइको भयो, कुखुरा भयो, माथि यहाँ कालिजका पनि छन् अलिअलि अन्डा ल्याएर हालेको।
यो तलको बटाइको भाग भयो, यो कुखुराको। हजुर। ए यो कालिजको। ए हजुर, टर्कीको।
यहाँ टर्की पनि छ, हाँस पनि छ।
हजुर। ए उ त्यो पर
यहाँ अब आफ्नै मात्र पनि छैन, बाहिरबाट ल्याउनु भएको मान्छेले उहाँहरूले पनि लिएर आउनुहुन्छ, उहाँहरूको हालिदियो, हालिदिए बापतको चार्ज दिनुहुन्छ।
ए बाहिर पनि ल्याइदिनु भएको छ। हजुर हजुर। ए हजुर।
अब पहिले चाहिँ अब त्यस्तो थिएन, 50-50 भन्ने थियो। अब आफू पनि नयाँ नयाँ के हो के हो, अहिले चाहिँ अब पुरै व्यवसाय बनाइसकेपछि उहाँहरूले चल्ला निस्के बापतको चार्ज दिनुहुन्छ। अनि चार्ज दिएपछि उहाँले पनि चल्ला पाउनुभयो, मैले पनि बिजुलीको बिल तिर्न यसो पाएँ।
हजुर। केही भयो, सहयोग भयो।
त्यसो सहयोग भयो। त्यसले गर्दा यो चाहिँ स्याटर भयो।
हजुर।
अब ह्याचर चाहिँ यहाँ छ, यहाँ चाहिँ ह्याच हुने, जस्तै अब यहाँ लगै निस्किसकेका छन्।
ए हेचर चाहिँ यहाँ। हजुर। यसले खोल्दा असर गर्दैन?
हजुर, खासै गर्दैन। यहाँ अब यी कुनै निस्किँदै गरेका छन्, यहाँ यी अब कति यहाँ फुट्दै गरेका पनि छन्।
ए हजुर।
अनि यिनै यहाँकै अन्डा हुनु त त्यो माउलाई दिएको।
ए हजुर। ए कुनै निस्किँदै कुनै फुट्दै।
कुनै निस्किँदैछन्।
ए ए ए यो दिनमा एकचोटि हेर्नु यसलाई कि कसो गर्नु?
अनि लगभग होइन, लगभग अब चल्ला कहिले निस्किन्छ भन्ने चाहिँ आफूले याद राख्नु पर्यो। अनि अब डेट कोरेर राखेको हुन्छ, अनि त्यसले गर्दाखेरि थाहा पाइहालिन्छ।
हजुर। ए हजुर।
अनि यहाँ चाहिँ बटाइको अघि जुन हामीले तल हेऱ्यो नि, यी यहाँ निस्किसके, यी खोस्टा खोस्टा मात्रै छन्, एउटा एउटा यहाँ छन् कि भनेर उ गर्ने मात्रै हो।
यता तल्लोमा? हजुर। ए ए
अब लगभग निस्किसकेका छन्।
बटाइ लगभग प्रायः निस्किसक्यो अब।
बटाइ प्रायः निस्किसक्यो। यी जस्तै यी अन्तिमको एउटा एउटा छन्, अब यो मैले फुटाएरै देखाएँ होइन।
हजुर।
यी यो चाहिँ यी अब एउटा एउटा चाहिँ निस्किन, जीवितै छ यो, यी जीवितै छ, यी हल्लिँदैछ नि।
ए यो जीवित छ यो? ए ए ए ए ए हजुर। आँखा साखा हेर्न थालिहाल्यो
यो चाहिँ अन्तिम छिमल त्यो हुन्छ नि, छिमल त नभनौँ, छिमलै नै भनौँ, अन्तिममा रहेका रलपल चाहिँ निस्किने उसमै छन्।
रहेका छिमलेहरू। अब यो जस यो राम्रै हुन्छ, यो राम्रै हुन्छ स्याहार पनि?
हजुर, यो राम्रै हुन्छ, राम्रो निस्किन्छ। अब एउटा एउटा चाहिँ अब यस्तो यो ठिकै छ, यी हेर्नु त यो राम्रै छ।
ए ए
अब यो यसैमा छोडिदिउँ, तातो भरेसम्ममा फक्रिहाल्छ, भरेसम्म फक्रिहाल्छ।
ए भरेसम्म पक्रिन्छ। अनि खानेकुरा भरेदेखि
खानेकुरा त नभन्नु न, निस्केर फक्रिन पाएको छैन, उसलाई खाना चाहिन्छ, सुरु गरिहाल्नु पर्यो।
सुरु गरिहाल्नु पर्यो।
यो चाहिँ मैले आफै बनाएको यो मेसिन।
ए ए यो आफै बनाउनु भएको?
यो चाहिँ लकडाउनका बेलामा त्यतिखेर अब बिक्रीबट्टा ठप्प भएको थियो।
हजुर।
अब यसो बेच्ने त के बेच्ने भन्दाखेरि यी मेसिनै बेच्यो त्यतिखेर चाहिँ। लगभग 15-20वटा मेसिन चाहिँ यस्ता, यो चाहिँ आफैले बनाएको, यो यस्तो, यो चाहिँ बेचियो, निकै बेचियो।
हजुर। ए बनाएर बेच्नुभयो।
15-20वटै चाहिँ बेचियो। यो अर्को फार्म।
ए यो चाहिँ हजुर।
हजुर यो चाहिँ हाँसको।
ए हाँसहरू चाहिँ यहाँ छ। हजुर
तपाईँ यहाँनिर बस्नु, म यताबाट खेदाइदिन्छु, देखिन्छ यहाँबाट।
हजुर। ए ल।
यहाँ सबै, यहाँ अब सबै यहाँ सयल तापेर बसेका छन्। यहाँ
हजुर। ए ल, कति हाल्नु भएको छ हाँस चाहिँ?
यहाँ 80-100वटा जति कति छन् हौ, सबै 100वटाको रेसियोमा हुनुपर्ने।
100वटा जति छन् है। ए लोकल कुखुरा पनि रहेछ नि त यहीँ।
लोकल कुखुरा पनि छन् यहाँ। यी जति अब यी कुखुरा छन् नि, अब यी कुखुरा अब उहाँ खोर खाली देखियो, अब यहाँ अलिक जेलमा अब सबै माथि लगे, उहीँ लगेर यहाँ चाहिँ अब उहाँ सफा गर्नका लागि उहाँबाट पनि अहिले अलिअलि भएका सबै यहीँ ल्याएर राखिरहेको छु।
हजुर। अँ खोरमै राख्ने। हजुर।
उहाँ सनक्क सफा गर, सफा गरेर अनि फेरि उहीँ यिनीहरू जाने उहीँ हुन्।
ए हजुर। हजुर। यो पछाडिपट्टि के पोखरी बनाइदिनु भएको छ हाँसलाई?
यहाँ अलि हल्का यसो दह जस्तो आफूले बनाएका उनीहरूले नै एक जोडी टर्की पनि छन्।
ए सानो बनाइदिनु भएको।
ऊ को मान्छे आयो भने उहाँ चुइक चुइक गर्दैछ।
ए एकजोडी त ए
अनि यताबाट यता नि
एउटा यहाँभित्र छिरिरहेछ, गर्मी भयो होला।
गर्मी, यी पोखरी यस्तो खालको पानी सुकिहाल्छ, अनि पानी उता किचनको पानीहरू सबै यहीँ आउँछ।
ए
यहीँ पुरै उनीहरूलाई आफै पोखरी बनाइहाल्दो रहेछन् अलिअलि पानी भएपछि।
हजुर। ए उनीहरूले आफै बनाउँदो रहेछन् है। उनीहरूलाई गर्मी भयो क्या यता लाग्यो।
यता हामी उता गर्मीमा शीतल तापेर बसेका थिए, हामीले यता लिएर आयौँ, गर्मी भयो।
हजुर। यो कुन जातको हाँस हो? यसको जात हुन्छ होला नि, लोकलै हो?
यो त लोकल है, लोकलकै हो, लोकलै हो, लोकल भनेरै।
ए भाग्दैछन्।
अब उतै
ल ल, अब सब उतै जाने भयो नि।
जाउन् जाउन्, उतै उतै शीतल हुन्छ, जा त पनि उतै।
ठिक छ ठिक छ।
यहाँ पनि छ सानो सानो पोखरी।
उनीहरूले आफै तयार गरेको।
फेरि अब यो हाँसलाई चाहिँ यस्तो हिलो हुन त अब नामै हिले हाँस, हिलोले त्यस्तो असर नगर्ने, हिलोले असर नगर्ने, फेरि रोग पनि नलाग्ने है यिनीहरूलाई चाहिँ, रोग केही नलाग्ने हो।
हजुर। ए रोग चाहिँ लाग्दैन है यसलाई? ए साह्रै डह्रो हुने रहेछ होइन?
छक्क परेँ म चाहिँ यो अनि बट्टाइ।
ए हजुर। यो जुन अहिले यहाँ हाँसको बच्चा छ नि, यिनीहरू चाहिँ कति महिनाको भयो?
हजुर, यिनीहरू त्यही 2-2.5 महिना कति महिना भयो होला हौ।
2-2.5 महिनाको भयो है।
हजुर त्यो फेरि ठ्याक्कै त्यस्तो हिसाब त्यो कति के भनेर राखिदियो पनि रहेनछ कि, त्यसले गर्दा चाहिँ एकुरेट त्यस्तो हिसाबले।
हजुर
अब त्यो यहाँनिर ऊ ब्रह्माको पनि छ, यो उता फोकस गर्नु त, त्यहाँनिर ऊ त्यो खुट्टामा भुत्ला भएका हेर्नु त, त्यो चाहिँ ब्रह्मा कुखुराका त्यो।
हजुर। ए ऊ त्यो यता यो ए कहाँबाट ल्याउनु भयो यसलाई?
यिनीहरू पनि मसँगै पनि ब्रिड थियो हुन चाहिँ, यसको मेन चाहिँ उता काठमाडौँतिरैबाट मेन आउने भने उता पश्चिमतिरैबाट।
हजुर हजुर।
अनि भित्र चाहिँ अब सबै अब राति चाहिँ सबै यता भित्र, यहाँ भित्र नि यहाँ कुखुरा पसेका रहेछन् कुखुरा।
यहाँभित्र चाहिँ यिनीहरूको हजुर। ए ए यता बसेर छन् है।
यहाँ शीतलकै लागि यहाँ अब भालेले म अन्डा अब पोथीलाई अन्डा पारेर ठाउँ देखाउन ओर्नलाई होला।
भाले उसको जिम्मेवारी पुरा गर्दैछ।
उसको जिम्मेवारी पुरा गर्दैछ अब।
भाले ठुलो भाले यही एउटा मात्रै छ?
हजुर ठुलो भाले यो एउटा छ,
ए अनि यो
यो एउटा छ, अर्को पनि एउटा अलिक योभन्दा अलिकति सानो छ।
हजुर, यसरी अब तपाईँले पाल्नुहुन्छ नि, यो चारोहरू चाहिँ हाँसलाई के दिनुहुन्छ?
हजुर यिनीहरूलाई त यी यहाँ हेर्नु चारो, यी सबै यी धान र मकै मोलमाल पारो।
हजुर हजुर
अनि यी अब अहिले चाहिँ घामले गर्दा सुको, अनि पानी र यी पानी त्यहाँ यो सबै यति रास बनाएर राखिदियो, आउँछन् गजगज पार्दै खान्छन्।
हजुर। ए हजुर।
ऊ टर्की त्यहाँ बसेछ गर्मी भएर पानीमा, ऊ पनि हाँससँगै सङ्गत छ, अब हाँसकै जस्तो पानी पानी खोज्दै टर्कीलाई पनि।
यहाँभित्र बसिरहेछ, पानी खोज्दैछ, शीतल चाहियो होला। जस तपाईँले अब व्यवसाय सुरु गर्नुभएछ होइन, यो के छ हाँस र कुखुराले पनि राम्रै गर्ला?
हजुर राम्रै हुन्छ। हाँस त झन् अब सबैभन्दा बलियो हो, केही हुँदैन उसलाई त हत्तपत्त।
हजुर
आजसम्म धेरै निकै वर्ष भयो पालेको हाँस, आजसम्म कोही रोग देखिएन हौ हाँसलाई, देखिएन बिक्छ।
हजुर। देखिएन है। हाँस राम्ररी बिक्छ?
अब यिनीहरूलाई मेन भनेको दसैँलाई फोकस गरेर हालेको हो।
हजुर
दसैँमा अब यिनीहरू दसैँमा ठिक्क रेडी हुन्छन्, यिनीहरू भौतै भनेर हालेको दसैँलाई भनेर।
हजुर हजुर। ए तपाईँसँग जस्तो अब कसैलाई बटाइ चाहियो, हाँस अथवा कुखुरा चाहियो भने है,
हजुर हजुर
तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न। अलिक शीतलमै उभियौँ ल, गर्मी भयो।
हजुर शीतलमै उभियौँ हामी पनि, यिनीहरू भएतिरै जाऊँ न।
हुन्छ, यिनीहरू हामी आएको देखेर भाग्दैछन्।
यिनीहरू हामी आएको त यतिखेर भाग्दैछन्। मलाई मेरो चाहिँ 9814086240, यसमा 40, यसमा चाहिँ कल गर्नुभयो भने पनि हुन्छ, वाट्सएपमा मेसेज गर्नुभयो भने पनि हुन्छ।
तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न। हजुर। 0862 40 यसमा सम्पर्क गर्दा। हजुर। तपाईँको आधिकारिक फेसबुक पेजहरू तयार गर्नुभएको छ?
मेरो यसमै पनि छ, काँक्रोभिट्टा बटाई तथा लोकल कुखुरा फार्म भनेर पनि छ।
ए तपाईँले त्यसरी गर्नुभएको छ।
हजुर मेरो त्यो
अब तपाईँसँग कुरा गरियो है, अब यसरी अब एउटा जल्दो बल्दो युवा वैदेशिक रोजगारमा सबै जाँदाखेरि तपाईँले छोडेर अब अहिले यतै हुनुहुन्छ, यतै गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
तपाईँ जस्तै युवा अथवा चाहिँ वैदेशिक रोजगारबाट फर्किन खोज्नुहुने अथवा फर्किसक्नु भएको युवाहरू के गरौँ भन्ने दोधारमा हुनुहुन्छ नि कतिपय युवाहरू, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो भिडियो मार्फत?
हजुर हजुर हजुर। फर्किसँग भर्सक अब आउनु गर्नु सबै थोक यस्तै कुखुरा बाख्रा हरेक छन् नि त नेपालमा पनि गर्दाखेरि अब बिस्तारै मार्केट बनिने हो।
हजुर। हजुर।
जस्तै मैले अब भने अघि फर्स्टमा जिरोबाट सुरु गरेको नि मैले भनेको त्यस्तै जिरो।
तपाईँको त म त अब भरे टाइटल पनि के लेख्छु भने 5वटा बट्टाइले उद्योगपति बनायो
हुन्छ हो त्यसै जे लेखे पनि यथार्थ त्यही छ होइन।
होइन, यथार्थ त्यही हो नि त होइन। अब तपाईँले पेसा सुरु गर्नुभएकै त्यतिबाट रहेछ, त्यो स्टार्टिङ पोइन्ट त त्यो हो नि त।
हजुर त्यो हो।
जस्तो अब तपाईँले अहिले जति सफलता प्राप्त गर्नुभयो, पछिल्लो चरणमा जे गर्नुभयो यो व्यवसायमा होइन, कुखुरा हाँस बट्टाइको व्यवसायमा चाहिँ तपाईँले जसरी गर्नुभयो, तपाईँलाई चाहिँ उत्प्रेरणा त त्यहीँबाट सुरु भयो नि त होइन, व्यावसायिक सुरुवात पनि त्यहीँबाट हो होइन।
हजुर त्यहीँबाट प्रेरणाको स्रोत त त्यही हो। हजुर
ठिक छ, अब तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् धन्यवाद।
अब कसैलाई चाहिँ तपाईँको फर्मको हाँस बट्टाइ अथवा कालिज कुखुरा पूर्वमा चाहियो भने तपाईँलाई सम्पर्क गर्दाखेरि अब कालिजहरू उपलब्ध भएको बेला कालिजहरू पनि पाइयो, जे उपलब्ध छ त्यो कुरा पाइयो।
हजुर हजुर म यहाँ आउँदाखेरि पाइन्छ, पाइयो। हजुर पाइयो, अब पाइयो, चल्लाहरू पनि पाइयो। अब यी जति पनि कुखुरा देखिएका छन् यी सबै प्यारेन्टका लागि, प्यारेन्ट बनाउनका लागि राखेको, यी सबै माउका लागि हुन्, यी सबै कोराला छन्।
हजुर। ए ए ए ए ए यी कुखुराहरू जति छन्। हजुर।
अब उहाँ सफा गरिसकेपछि उहीँ लगो, मेसिन देखिहाल्नुभयो, त्यो मेसिनमै अब यिनीहरूले अन्डा पार्छन्, चल्ला निकाल्ने त्यही मेसिनबाटै हो सबै।
हजुर। हजुर।
अनि त्यो चल्ला मेन भने चल्लाहरू, अनि
जस तपाईँसँग बट्टाइ हाँस कुखुराको चल्ला चाहियो भने अथवा मासु चल्ला जे चाहियो भने उपलब्ध छ।
हजुर जे चाहिए पनि उपलब्ध छ।
हुन्छ।
अहिले चाहिँ अब कुखुराको अलिक सकिरहेछ, यो उहाँ सफा गर्ने भएर खाली गराइरहेको छु।
अहिले खाली भएको छ,
अहिले चाहिँ माउ मात्रै, माउका लागि मात्रै छानेर ठिक्क राखिरहेको छु। अब पछि अब त्यहाँ चल्ला नि निस्किँदैछन्, ती चल्ला पनि बिक्री हुने हुन्छन्। अब तिनै हुर्किएपछि तिनै मासुमा जान्छ।
जान्छ।
मासुको पनि मार्केट राम्रो छ, चल्लाको पनि मार्केट राम्रो छ।
हजुर।
अब यतिखेर मेन हाल्दाखेरि पछि दसैँलाई ठिक्क हुन्छ।
दसैँलाई नै टार्गेट गर्दै हुनुहुन्छ अब
दसैँलाई नै यी हाँसहरू त दसैँलाई नै टार्गेट गरेर हो हाँसहरू पनि।
हाँसहरू पनि। ठिक छ, अब तपाईँको व्यवसाय चाहिँ सफल होस् है।
हजुर हस् हस् धन्यवाद।
तपाईँलाई धन्यवाद, समय दिनुभयो त्यसको लागि पनि धन्यवाद।